ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाहक कालिकाजीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2081 साल चैत्र महिनाको 27 गते र आज बुधबार र वैशाख शुक्ल पक्षको द्वादशी तिथि, मघा नक्षत्र, गण्डयोग, भवकर्ण आनन्दादि योगमा चरयोग रहेको छ भने सिंह राशिमा चन्द्रमा भ्रमण गरेका छन्। दिनमान 31:33 बेला, सूर्योदय बिहान 5:48 भयो भने सूर्यास्त साँझ 6:25 आउनेछ। यो त यो पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यदक्षतामा वृद्धि भएर जानेछ। बौद्धिक दक्षता, सामाजिक राजनीतिक सबल रहेका छन्। गरिएका कार्यको उचित मूल्य र उचित श्रम प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। वृष राशि, मित्रहरूको विश्वास पर्दा कार्य ओझेलमा पर्नेछन्। लगानीको दुरुपयोग हुनेछ। गरिएका कार्यमा पनि बाधा अडचन जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। मिथुन राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहनयान, पशु चौपाय र कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहने भएको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। कर्कट राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्ति, आर्थिक उन्नति, सामाजिक राजनीतिक पक्षहरू सबल जस्तै यो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद रहेको छ। सिंह राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण गरेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता प्राप्त गर्नुहुनेछ। दिन शुभप्रद रहेको छ। कन्या राशि, व्यय चन्द्रमाका कारण खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, कार्यमा विलम्बता, आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिने जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। तुला राशि, व्यापार बिजनेसबाट समुचित लाभ रहनेछ। सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने पनि तपाईँको प्रशस्त मुनाफाहरू प्राप्त भएर जानेछन्। सही मार्गबाट आर्थिक उन्नतिको वृद्धि रहनेछ। मित्रजन र प्रशंसकहरू वृद्धि रहने शुभ समय प्राप्त छ। दिन शुभप्रद रहेको छ। वृश्चिक राशि, जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, मातापिताको सहयोग र राज्य पक्षबाट पनि तपाईँलाई सहयोग प्राप्त हुने समय प्राप्त छ। दिन शुभप्रद रहेको छ। धनुराशि, हिजोका अधुरा कार्यहरू सहज रूपमा सम्पन्न रहनेछन्। बौद्धिक दक्षता, सामाजिक राजनैतिक पक्षहरू सबल र मान्यजनको आशीर्वाद प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। मकर राशि, मकर राशि नै तपाईँहरूको लागि अष्टमस्थ चन्द्रमा रहेका छन्। स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र गरिएका कार्यमा पनि केही बाधा अडचन र विवादमा भोग्न सक्छन्। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कुम्भ राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। र अन्तिममा मीन राशि, कार्यमा विलम्बता, ढिला सुस्ती र गरिएका कार्यहरूको उचित मूल्य प्राप्त नहुन सक्छ। इष्ट देवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। यी तरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समाज रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति।